परिवर्तनको पछाडि लाग्यो भने कहिल्यै पनि के अरे दुःख पाइँदैन। तपाईँले मान्यता खोज्न थाल्नुभयो भने पाउँदै पाउनुहुन्न। पैसा तिरेर गफ गर्नु गएछ
हामीले हेर्दैखेरि पनि तपाईँले जस्तै तपाईँ चाहिँ तराईबाट एउटा चाहिँ सगरमाथाको शिखरमा पुगेको प्रतिष्ठा र धनमा त्यहाँ पुगिसकेको एउटा व्यक्ति हो, होइन?
भगेको हो।
अनि तपाईँको ठ्याक्कै यो एउटा टिप्सको आधारमा या चाहिँ तपाईँले जानेको ज्ञान भन्दाखेरि यो धन र प्रतिष्ठालाई एकैचोटि यसरी एउटा ग्राफ माथिसम्म पुर्याउनका लागि के गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ?
प्रतिष्ठा र धन भन्ने कुरो त्यो भ्रम हो। न प्रतिष्ठा छ न भ्रम छ, मान्यता हो। त्यो चाहिँ तपाईँले खोज्ने, तपाईँले प्रतिष्ठा खोज्न थाल्नुभयो भने पाउँदै पाउनुहुन्न। तपाईँले मान्यता खोज्न थाल्नुभयो भने पाउँदै पाउनुहुन्न। धन पनि, धन खोज्न थाल्नुभयो भने धन होइन, त्यो त्यसबाट गन पाउनुहुन्छ, दुःख। धनवाला मान्छेलाई गन लिएर आएर खोसेर लाने खालको। त्यस कारणले त्यो कसैको केही नगरिकन परिवर्तन, निरन्तर आफूलाई बदलिरहने, निरन्तर आफूलाई नयाँ रूप दिने र आफ्नो वरिपरिको समाजलाई पनि नयाँ रूप दिएर यो जगतको नियम अनुसार। फेरि मुख्य रहेछ, मैले प्रकृतिको नियम विरुद्ध गयो भने मैले पनि धेरै विरुद्धमा गएर मलाई आफूलाई गलत पनि बाटोमा उभ्याएँ, तर त्यो गलत रहेछ। अहिले हाम्रो मान्छेले जति पनि गलत गरेछ, मैले लगायत म आफै सुध्रिएँ। अब मलाई सबभन्दा राम्रो लागेको चाहिँ मैले गल्तीको पराकाष्ठमा पुगेर त्यहाँ ठोकिएपछि थाहा भयो, राम यो रहेछ, यस्तो पो गल्ती रहेछ, हत तर यस्तो बाबा हामी त डुबेर मर्ने भयौँ, मान्छे त सुकेर मार्ने भयौँ, आफै मर्ने भयौँ र डढेर पनि मर्ने भयौँ, यो त ठुलो गल्ती रहेछ भने त्यो महसुस भयो मलाई। त्यसपछि अब के कारणले भन्दाखेरि त मान्छेको क्रियाकलाप त्यही, यो हाल्ने चिज र झिक्ने चिज, हाल्ने चिज, हाल्ने खाना निक्लिने गु, त्यसलाई बुझेनौँ, त्यसलाई बिरुवामा लानुपर्ने, माटोबाट आएको बिरुवाबाट आएको त्यहीँ पठाउनु पर्ने, त्यसैलाई दिनुपर्नेमा पानीमा पठायौँ, होइन पहिला माटोमा सेफ्टी ट्याङ्कमा राख्यौँ, भरियो, पानीमा पठायौँ, बागमती त्यहाँबाट समुद्रमा पठायौँ, खत्तम भयो समुद्र पनि, बागमती पनि खत्तम भयो, माटो पनि खत्तम भयो। किनभने त्यहाँ त पुटताल गर्नुपर्ने, तत्त्व निर्माण त गर्नु सकिँदैन नयाँ, निस्केपछि निस्क्यो होइन, त्यो त त्यहीँ पठायो भएदेखि त्यहाँ केही पनि खाली हुँदैन थियो, भकारी खाली भयो, भकारी खाली भएपछि फेरि हाल्नु पऱ्यो, भकारी भर्नलाई म फेरि अर्को ठाउँबाट लिएर आउँदाखेरि त यताको उता पुग्यो, उताको यता पुग्दा त सबै गोलमाल।
फ्युजन नपाए।
त्यस कारणले त्यो सच्याउनुको लागि चाहिँ अहिले म सबै मान्छेको क्रियाकलाप चाहिँ उल्टो देखेर मैले ठिक्क तरिकाले अरूलाई गलत लाग्ने कुरा बोल्दैछु, तर मलाई चाहिँ ठिक लाग्ने कुरा बोल्दैछु। म पैसाको पछाडि कहिले पनि लागिनँ, म निरन्तर परिवर्तनलाई खोज्दै के जिज्ञासा, यो गर्दा कसो हुन्छ, यो गर्दा कसो हुन्छ, यो गर्दा कसो हुन्छ, यो गर्दा कसो हुन्छ भन्दाखेरि त्यो परिवर्तनको लागि अगाडि बढ्दै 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 म यो गाउँमा को यस्तो दुःखमा बस्दिनँ, म योभन्दा राम्रो हुन चाहन्छु भन्ने भयो होइन। त्यहाँबाट म गाउँ छोडेर हिँडेँ। त्यसपछि नेपाल आएँ। अब यो नेपालभन्दा अरू कुनै राम्रो छ कि क्या, म खोज्न जान्छु भनेर फेरि हिँडेँ परिवर्तनलाई। अनि संसारमा गएर सबै हेरेँ, परिवर्तित हेरेँ, परिवर्तनशील हेरेँ, अपरिवर्तित हेरेँ, सबै ओहो परिवर्तितलाई हेरेर म यस्तै गर्छु भनेर फेरि उता छोडेर यता आएँ होइन। जति पनि, किनभने परिवर्तनकै पछाडि लागेको हुनाले मलाई सबै कुरा ज्ञान, सिप, बुद्धि, विवेक, आँट र धन सम्पत्ति, शिक्षा यति धेरै दियो कि त्यसकारणले मैले सबै आजभोलि मेरो कान्छाहरूलाई, मेरो पछिको भाइ छोराछोरी सबैलाई जम्मै मानवको जम्मै, मेरो त अब कोही पनि छ पनि छैन पनि, आफूले त म आफ्नो यो मोहमा यो मेरो तेरो भन्नु छोडेको, तर मभन्दा कान्छाहरूलाई चाहिँ बुझ्नुपर्ने कि पैसाको पछाडि कोही लाग्नु हुँदैन। पैसाको पछाडि लाग्यो कि भित्तामा ठोकियो कि खाल्डोमा जाकियो। परिवर्तनको पछाडि लाग्यो भने कहिल्यै पनि के अरे दुःख पाइँदैन। निरन्तर दुःख त जीवनको एउटा अभिन्न अङ्ग हो। दुःख र सुख त एक सिक्काको दुई पाटा यस्तो फल भइरहन्छ, ओहोर दोहोर भइरहन्छ होइन। त्यस कारणले दुःखपछि सुख हुन्छ नै, सुखपछि दुःख हुन्छ नै। जसरी रातपछि दिन त हुनैपर्छ, दिनपछि रात हुनैपर्छ, तर दुःख सुखमा कहिलेकाहीँ निकै लामो दुःख हुन्छ, त्यसपछि सुख हुन्छ। निकै लामो दुःख भएर अन्त पनि हुनसक्छ, अन्त नै सुख हो नि त। मृत्यु, जन्म दुःख हो, मृत्यु सुख हो।
जन्म त दुःखै दुःख हो नि। त्यस कारणले गर्दा यो यस्तै हेर्दै जाँदाखेरि मैले देखेँ म चाहिँ भाग्यमानी। त्यस कारणले भन्छु कि झन् साह्रो हाम्रो खोटाङतिरको कोही कोही भनौँ अथवा हाम्रो चाहिँ छ नि, अब त्यो जातको कुरा गर्नेहरूले अब मलाई जात देख्ने बित्तिकै बढ्ता हुन्छस् भनिहाल्छ। अनि त्यो झन् राजनीतिको अलिक ठुलो दलको मान्छेले भेट्यो भने त भोट जित्न सकेन अनि राजनीतिमा सबै खलास भइसकेपछि अब कुरा बौलाउन थालेछ भनेर अनेक खण्डको पूर्वाग्रह अड्कलहरू गर्छ नि, जातको अड्कल, दलको अड्कल, अनि अर्को कुरा अलिकति धन कम हुनेले अथवा बराबरी हुने तर डाहा गर्नेले त धनको धाक लगाएको हो। अनि पढ्ने पनि बराबरी पढ्नेले पनि अब बढी गफ त अब तपाईँहरूले लिनुहुन्छ मेरो अन्तर्वार्ता, पैसा तिरेर गफ गर्नु गएछ, बढी पैसा भएर खुब घमण्ड गर्छ यति पढेको छु। अब नपढे भए 3 किलो सर्टिफिकेट छ, युनिभर्सिटिजहरू संसारमा धेरैवटामा गएको छु, छोराछोरीलाई पढाएको छु, अब के सत्यलाई किन नबोल्नु? पैसा नकमायो भने निकै धेरै छ, हेर्नुहोस् लुगा हेर्नुहोस्, बुट हेर्नुहोस्, घर हेर्नुहोस्, यो त कति हो देशभरि छ, कहाँबाट आयो यो? मैले कमाएकै होइन, मैले त परिवर्तनको यात्रामा जाँदाखेरि सब भेटेका हुन्। यो सबै मेरो हुँदै होइन, मेरो हुँदै होइन। मैले परिवर्तनको लागि यो खेती गर्छु भनेर किनेको जग्गाहरू हो, खेतीको लागि यति धेरै राम्रो गर्छु भनेर प्रमाणित गरेर देखाउँछु भनेर गरेको केही त हुँदै पनि छ, हुन्छ पनि। अब त्यतिको त्यो समयले मूल्य बढाइदियो, धन आइगयो। अब म केही न केही जान्ने बन्छु भनेर संसारभरि खोज्दै जाँदाखेरि युनिभर्सिटी पुगेछु। अब त्यसले प्रमाणपत्र दियो, 3 किलो छ, काम लाग्दैन, चिया पनि पाक्दैन थियो, कागजको टुक्रा त हो।
समय दिनुभयो, एकदमै आभार व्यक्त गर्छु।
एकदम खुसी लाग्यो। यस्तै हो जीवनमा कुरा गर्नुभयो, आउनुभयो, स्वागत।